हजुर
मैले उहाँलाई अतिथिको आसन ग्रहणको
अनुज कहाँ गयो?
राम्रो भिडियो बनायो नि त अब।
निम्ति म अनुरोधपूर्वक
किन
के को भिडियो बनाउनु? ल के छ खबर हाल
ल कपाल नै।
आज
खबर?
र
के को के हो अनुज?
आज के हो?
सोनाम ल्होसार
आज सोनाम ल्होसार होइन त?
दूतावासको तर्फबाट उहाँ नेपाल
आज सोनाम ल्होसार।
आज सोनाम ल्होसार तामाङहरूको विशेष पर्व 1981 1968 कति हो?
यो सिलसिलामा हामी आजको कार्यक्रममा सम्मान गर्ने गरी सैकौँ मान्छेको
दावा फेरि किन हिँडेको?
हजुर आज 2081 हो।
कार्यक्रमहरू हामीसँग वरिष्ठ
हामी
आज अनुजको सोनाम ल्होसार
जानकारी मानबहादुर डोम तामाङजी पनि हुनुहुन्छ, उहाँलाई पनि म यहाँ
ठुलो महान नयाँ वर्ष
हो नि।
नाम लिन चाहन्छु।
100% हो।
आजको कार्यक्रममा
यो भ्लग चाहिँ कहाँ छ तिमीहरू?
युट्युबमा
उहाँ पनि सम्मानित व्यक्तित्वमा हुनुहुन्छ, उहाँलाई सम्मान गर्दछौँ।
अब सोनाम ल्होसारको दिन हामी यहाँ टुँडिखेलमा घुम्न आएको।
त्यसै गरी सीता लामा तामाङ हुनुहुन्छ
टुँडिखेलमा
टुँडिखेलमा होइन त?
धनुषाबाट, उहाँलाई पनि
हो
एकदम रमाइलो।
आजको कार्यक्रममा सम्मान
रमाइलो।
ठिक छ, ठिक छ, के छ?
गर्दैछौँ। उहाँहरूको सम्मान व्यक्तित्वहरूलाई पनि हामी यहाँ आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ।
यस्तै बेलामा यस्तै हुनु पर्थ्यो, जस्तो भयो त्यस्तै भयो,
त्यसै गरी इन्डिया प्रवासबाट यहाँ
ल ल भइगयो।
हुनुपर्ने काम यही हो।
आउनुभएका
जाउँ हामी आज सोनाम ल्होसारको दिन
ल ल
लामाज्यू पनि हामीले यहाँ देखिरहेका छौँ, उहाँलाई पनि हामी फेरि स्वागत गर्न चाहन्छौँ।
कहाँ गयो? एउटा साथीलाई कुर्दा कुर्दा यहाँ दिन गइसक्यो होइन। अब
हामी थुप्रै व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ।
जाउँ, अब हिँड्दै हिँड्दै जाउँ।
हाम्रा सल्लाहकारज्यूहरू आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
ल हजुर के भन्नु हजुरले पनि नभन्नु है।
नभन्नु भाइ जाउँ। सोनाम ल्होसारको दिन अब डिस्टर्ब नगर्ने अरूलाई होइन,
ग्याछो रिम्पोछे पनि आउनुभएको छ,
शुभकामना।
होइन त?
ग्याछो रिम्पोछेज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
लु
त्यसै गरी हामीसँग व्यवसायी लक्ष्मी खड्काजी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न
ल ल म घाम झल्किहाल्यो नि। भिडियो भएको छ कि छैन हो? त्यो गाह्रो छ फेरि अगाडि गएर हेर्दा।
यति बेला दाले
चाहन्छौँ। र केही केही हाम्रा अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँहरूको हामी बिस्तारै हामी नाम
भइछ भएछ। सोनाम ल्होसारको दिन चट्ट लाएर आज।
यति भयो हजुरले एउटा भ्लग बनाइदियो नि म पोस्ट गर्दा।
वाचन गर्न चाहन्छौँ। यस सिलसिलामा
अब हिजो सेको आएको महँगो राजा,
महँगो राजा,
युनिफाइभ आसन 670 प्रमुख माया तामाङजी पनि यहाँ आउनुभएको छ भने
अब आज सुरज थियो कहाँ गयो होला, आउने मान्छे छैन। अन्न
तर आज त्यसलाई पार्नुपर्छ।
हामी उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
त्यसलाई पार्ने भनेको त्यसलाई खोज्ने भनेको आउँदै आउँदैन।
नेपाल तामाङ घेदुङका सल्लाहकार, प्रमुख सल्लाहकार कुमार योन्जनज्यू यहाँ आइसक्नु भएको छ,
राम्रो राम्रो मैचाङहरू आउँदैछन् भन्न हजुरले,
राम्रा राम्रा मैचाङ आउँछन्, एउटा यहाँ मैचाङ मिलाउनु पर्यो भनेको देख्दै देख्दैन।
कुमार योन्जनज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नेपाल तामाङ घेदुङका पूर्व अध्यक्ष, सल्लाहकार, नेपाल अन्तर्राष्ट्रिय तामाङ परिषदका
एउटा तामाङ नि उडाइदिउँ भनेको नभेटाइनु भइहाल्यो नि, होइन त?
यति भए चाहिँ
यति भनिदिनु पऱ्यो क्या।
संस्थापक अध्यक्ष परशुराम तामाङज्यू पनि यहाँ आइपुग्नु भएको छ।
एकदम राम्रो राम्रो मैचाङहरू आयो। एउटा मैचाङलाई चाहिँ यो ल्होसारको अवसरमा चाहिँ लाने नै कुरो भएन।
परशुराम तामाङज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न
लाने भयो।
एउटा मैचाङलाई चाहिँ
चाहन्छु र स्वयंसेवी साथीहरूलाई उहाँहरूलाई सिट व्यवस्थापन गरिदिनु निम्ति अनुरोध गर्न चाहन्छु।
यो हुलमा एउटा खोज्नु पऱ्यो हामीले च्याप्पा लाएर, होइन त?
यही हुलमा
र म विनम्रतापूर्वक भन्न चाहन्छु, नमिठो नसुनिदिनु होला। यदि हामीले आमन्त्रण गरेको छैन तपाईँलाई भने कृपया राष्ट्रिय गानमा सरिक भइदिनको निम्ति
क्यामेराम्यानहरू कहाँ गयो नि? यहाँ आउनु नि।
बोलाउने हामी दिने हो नि।
म अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय गानलाई अगाडि बढाउनको निम्ति आदरणीय प्राविधिक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी त्यसपछि मौन धारण गर्छौँ र त्यसपछि मुख्यमन्त्रीज्यूलाई लागि अर्थात् तामाङ भैलोद्वारा हामी स्वागत गर्छौँ र त्यसपछि लामा, ताम्बा र भोमोबाट।
ठिक छ। हामीलाई पनि एकजना लाएर भिडियो त्यो टिकटक परेर आएको भिडियो भएन, उहाँ लिइरहेको छ।
ला
अब म लामा गुरुज्यूहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
चट्ट लाएर चट्ट अब यहाँ केही व्यवस्था गर्नुपर्ने, कसले गरिदिने होला थाहा छैन, होइन? व्यवस्था गर्नुपर्ने कसले गरिदिने थाहा छैन।
के को व्यवस्था गर्नु भयो नि?
लामा, ताम्बा र बोमोज्यूहरूबाट हामी संसेद्यम गर्छौँ र संसेद्यमको लागि टासी घेवाको लागि म लामा घेदुङका धर्मगुरुज्यूहरूलाई यहाँ
यत्रोमा एउटा एउटा त पाएला नि। ए छानी देखाइदिए।
चट्ट
आमन्त्रण गर्न चाहन्छु। लामा घेदुङको तर्फबाट शुक्र लामा, शुक्र गुरु कता हुनुहुन्छ? कृपया टासी घेवाको लागि यहाँ म आमन्त्रण गर्न चाहन्छु।
मजाले बस्छ यहाँ। आँखा नहेरेको चुप लाएर 10 रुपियाँ पैसा हालेर पुण्य कमाउनु पर्ने यहाँ पनि
के छ भन्नुहोस्, पैसा हाल्नुपर्ने?
आदरणीय धर्मगुरुज्यूहरूलाई धेरै ढिला नगरिकन म यहाँ आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
ल अनुज पैसा हालिदिने होइन? ल हालिदिए त,
र त्यसपछि म ताम्बा मेमेहरू तयारी अवस्थामा बस्दिनको
पुण्य कमाउने भनेन। ओइ
आयो मान्छे
निम्ति म अनुरोध गर्न चाहन्छु।
ए कस्तो सालिकै भइदिएर
पासाङ तामाङज्यू कता हुनुहुन्छ? तपाईँ तयारी अवस्थामा रहनुहोला। र त्यसपछि पदम जिम्बा लगायत
यहाँ त्यहाँ नहल्यो।
पैसा कमाउने मान्छे अनेक।
आदरणीय
पैसा कमाउने कि गरेको चाहिँ कसरी भन्ने कुरा केही थाहा छैन फेरि, होइन?
धर्मगुरुज्यूहरूलाई टासी घेवालाई अगाडि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु।
गरेको चाहिँ के हो केही थाहा छैन फेरि। अब कि कता व्यवस्था गर्ने यो?
केही कतै केही खाने भए के भोक लागेको छैन मलाई।
भोक त लागेको छैन अनुसार हाम्रो एउटा साथीसँग कहाँ गइहालेन।
आउला नि।
तमु लोसारमा केही होला जस्तो छ। ए सोनाम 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 लगाएको तमु लोसार।
सोनाम ल्होसारमा केमा सोनाम भइरहेको
चट्ट लाएर धरेर होइन,
धरेर आज खाली
किन धरेर खाली आज बन्द बन्द होइन त।
मान्छे नभएर
मान्छेले किन्ने हो। कहाँ गयो गयो के गर्ने गर्ने अब यहाँ
केही के चाहिँ गर्न पाउनु त है,
केही गर्न पाएको भयो भने त।
यहाँबाट भ्लग गर्न जानुपर्छ एउटा भित्र
यसले बनाइरहेको छ।
जाउँ जाउँ
हो
ल
जाउँ
यहाँ खतरा आउँदै यहाँनिर
हजुर
ल जाउँ ल। ओहो झन्डै तार चुडाइदिएर कताबाट छिर्ने होला त?
ठुलो मान्छेलाई
अब
टुडी खेल्यो भने त हर्छ नि।
टुडी खेल्यो भने यहाँ फेरि गाली गर्न भने तनाव छ फेरि, यहाँ फेरि गाली गर्न भने तनाव।
लास्टै भिड छ
अब फोटो खिची आउँछन् सबैजना,
कसैले गर्दैन क्या,
किन गर्दैन नि?
त्यो किन
केही भनिदिनु पर्यो, गाली गर्दैन नि।
अब अनुहारै कसैले त घरै बसे भइहाल्यो नि।
हो ल ल, हाम्रो अनुसारको कुरा नि ठिक हो।
यस्तोमा भएपछि देखिहाल्छ नि कसले। हाम्रो नि कतिले खिचेर
दावाको केही छ?
मेरो केही छैन भन्नाले
केही भन्नु छैन दावा।
छैन यार, यस्तै हो।
ल ओहो चप्पल लाएर कसले अब हामीलाई यहाँ ओहो किन फेरि यस्तो भिड त? के अनुजलाई केही अब हामीलाई आउँदो रहेछ नि, अरू अरू विदेशलाई त फोटो खिच्नु।
हामीलाई नि अफर आइदियो नि, हामीलाई त केही वास्तै छैन नि,
यो गीत चाहिँ त्यहाँसम्म पुग्यो हामीलाई केही वास्तै छैन, वास्तै छैन होइन?
केही हाम्रो केही
हामीलाई लास्ट भिडियो बनाउनु पाए हुन्छ, होइन त?
त्यति भयो हामीलाई चल्यो।
हजुर भिडियो बनाउनु पाए त्यति भयो, अरू केही चाहिएन।
भिडियो बनाउनु पाए पुग्यो हामीलाई। अब यहाँ सिक्दैछौँ बिस्तारै बिस्तारै।
सिक्दैछ
ल जाउँ अब।
कहाँ जाने अब? जय होला लोचर मेलाको साइत पारी चौडामै चाङ्जे होला, अझै नि घरबार छैन, जाने हो कि मैचाङ थाहा छैन।
ल जा।
के छ अवस्था?
पासाङ चाहिँ कहाँ छ आज पासाङ भिनाजुसँग छ।
के छ के छ के छ? ल यतिको चाहिँ गर्नुपर्छ है।
किन कहाँ छ त्यो भिनाजु चाहिँ कहाँ छन्? भिनाजु एयरपोर्टतिर जानु कति बजी जाने?
एयरपोर्टमा आज निमा उडाउनु जान्छ 12 बजी आइसक्यो पासाङ यतिखेर रुममा।
ल जाउँ अब। यतिको टिका छ अनुहार।
हरिझन्डाबाट सुरु।
अब ल्होसार।
तामाङ कलाकारज्यूहरूलाई यस्तै राम्रो गीत तामाङ शब्द रचना मानबहादुर दोङले गर्नुभएको थियो। त्यही कारण पनि आज हामीले उहाँलाई सम्मान गरेको हो। फेरि पनि आयोजकको तर्फबाट सम्पूर्ण कलाकारज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै क्रममा हाम्रो माझमा हाम्रो।
एउटा फोटो खिच्न पाएको।
हामी यो तामाङ समुदायको संस्कृतिको।